नेता, यस कोण सभाका सभापति, नेपाली कांग्रेसका वडा सभापतिज्यू, कोण सभाका प्रमुख अतिथि नेपाली कांग्रेस चितवनका महासमिति सदस्य, चितवन क्षेत्र नम्बर 3 1 प्रतिनिधि सभाका उम्मेदवार, विकास प्रेमी नेता आदरणीय दाजु राजेन्द्र बुर्लाकोटेज्यू, त्यसैगरी चितवन क्षेत्र नम्बर 1 प्रदेश नम्बर ख का उम्मेदवार, नेपाल विद्यार्थी संघका चितवनका जिल्ला पूर्व जिल्ला अध्यक्ष, नेपाली कांग्रेस चितवनका पूर्व महाधिवेशन प्रतिनिधि, युवा व्यक्तित्व, प्रखर वक्ता, समाजसेवी मेरा आदरणीय दाजु उत्तम आचार्यज्यू, नेपाली कांग्रेस चितवनका जिल्ला क्षेत्र नगर वडाका वर्तमान पूर्व पदाधिकारी मित्र साथीहरू, नेपाली कांग्रेस चितवनका वर्तमान पूर्व महासमिति महाधिवेशन प्रतिनिधि मित्र साथीहरू, नेपाली कांग्रेस चितवनका विभिन्न भातृ संस्थाका जिल्ला क्षेत्र नगर वडाका वर्तमान पूर्व पदाधिकारी मित्र साथीहरूमा र यो कोण सभामा उपस्थित तपाई सम्पूर्ण प्रजातन्त्र प्रेमी बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली कांग्रेस जिल्ला कार्य समिति चितवन र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। म निवेदन गर्न चाहन्छु, यो चुनाव हिजोको जस्तो चुनाव होइन। यो चुनाव अधिनायकवाद र प्रजातन्त्र बीचको लडाईँको चुनाव हो। म निवेदन गर्न चाहन्छु, यो धरतीमा, यो नेपालमा महामना बीपी कोइरालाले जुन खालको दृष्टिकोण, यो समाजको परिवर्तनको लागि जुन खालको सोच लिनुभएको थियो, त्यो सोचका बीचमा जुन खालको अवरोधहरू भए, चाहे ती राणाका अवरोध हुन्, चाहे ती पञ्चायतका अवरोध हुन्, अहिले पछिल्लो पटक वाम गठबन्धनको रूपमा हाम्रो अगाडि हाम्रो घरमा पस्न लागेको उज्यालोलाई रोक्नका लागि वाम गठबन्धन तेर्सिएर बसेको छ। म निवेदन गर्न चाहन्छु, हामी बिना वर्दीका सिपाही, आफ्नै दाल भात खाएर यो पार्टीलाई सेवा गर्ने कार्यकर्ता, नयाँ पुराना सबै, महिला पुरुष सबै, सबै जात जातिहरू हामी बिना वर्दीका सिपाही हौँ। हामी लडाईँको अन्तिम मोर्चामा छौँ। यो अन्तिम मोर्चामा सिपाहीले धेरै कुरा देख्दैन। आज 16 गते, यसको छिनोफानो मङ्सिर 21 गते ठिक 5 दिन बिचमा यो हुँदैछ। म निवेदन गर्न चाहन्छु, लडाईँमा निस्केको सिपाहीले धेरै कुरा सोच्न जरुरी छैन। म निवेदन गर्न चाहन्छु, भोलि बिहान तपाईँहरू सबै उठेर सक्नुहुन्छ भने नुहाएर, सक्नुहुन्न भने मुख धोएर बीपी कोइराला, गणेशमान, सुवर्ण शमशेर, गिरिजाप्रसाद, कृष्णप्रसाद भट्टराई, सुशील कोइराला लगायतका महिला नेत्रीहरूको फोटोलाई सम्झिनुहोस्। अनि सम्झिनुहोस्, जति बेला पार्टी जन्मिएको थियो, इन्कलाब जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, प्रजातन्त्र जिन्दाबाद भन्दै गर्दा राणाहरूले गोली ठोकेर मानेको आवाज सम्झिनुहोस्। धेरै आन्दोलनहरूमा नेपाली कांग्रेसका योद्धाहरूले यो माटोमा बलिदानी गरेको सम्झिनुहोस्। घरको कुनै चिन्ताहरू, कसैको सम्बन्धहरू, लेनदेनका कुरा छोडिदिनुहोस् र सोच्दै सोच्दै आउनुहोस्। कथाकथित 12 वर्षे जनयुद्धको दौरानमा ती पढाइरहेका मुक्तिनाथहरूलाई झुन्ड्याइरहेको फोटो सम्झिनुहोस्। प्रजातन्त्रवादी योद्धा बेगानन्द गिरीलाई मारेको सम्झिनुहोस्। मारी बाँदरमुने घटनामा भ्यागुता जस्तै मान्छेहरू मारेका तस्बिरहरू सम्झिनुहोस्। 28 सालमा अहिलेका एमालेहरूले झलुङ्गाका बच्चा काटेको तस्बिर सम्झिनुहोस्। यिनका सबै अधिनायकवादी चित्रहरूलाई सम्झिनुहोस् अनि मुट्ठी कसेर एक मुठी माटो समात्नुहोस्, मुटुमा लैजानुहोस्। तपाईँले अगाडि राखेको चोखो अबिर टिका निधारमा लाउनुहोस्, कम्मर कसेर भन्नुहोस्, मनदेखि कसिएर भन्नुहोस्, यो जित लोकतन्त्रवादीको जित हुनेछ। म अब कसैको गुनासो सुन्ने छैन।
मलाई कसले उचा निचा गर्यो, मैले पार्टीमा के पाएँ के पाइनँ त्यो छोडिदिनुहोस्। म अन्तिम मोर्चामा छु। यो अन्तिम मोर्चामा म हारेँ भने मेरो मात्र अस्तित्व होइन, सम्पूर्ण इतिहास सखाप हुनेछ भनेर सम्झिनुहोस्। परिवार छोड्नुहोस्, सबै समस्याहरूलाई छोड्नुहोस्। यो 5 दिन म सम्पूर्ण नयाँ पुराना योद्धा अग्रजहरूलाई निवेदन गर्न चाहन्छु, यो चुनाव खतरनाक चुनाव छ। हामीले यो देशमा वैधानिक रूपमा अधिनायकवादको जन्म दिने या वैधानिक रूपमा सदा सदाका लागि नेपालमा सबै खाले अधिनायकवादको समाप्त गर्ने यो लडाईँको बीचमा छौँ। कुनै पनि उम्मेद्वारहरूको तस्बिरलाई नसम्झिनुहोस्। नेपाली कंग्रेसको शीतल छहारी रुख चिन्हलाई सम्झिनुहोस्। चावडे चिन्हमा, रुख चिन्हमा मतदान गर्नुहोस्। तपाईँले कल्पना गरेको पुरा हुन सक्छ, हुन्छ, यही अपिल गर्न चाहन्छु। साथसाथै यहाँका प्रतिस्पर्धी उम्मेद्वारका विषयमा पनि केही चर्चा गर्न चाहन्छु। विशेष गरी वाम गठबन्धनले प्रतिनिधि सभामा उठाएका सुरेन्द्र पाण्डे, पहिला एमालेलाई चिन्न जरुरी छ। एमाले कस्तो पार्टी हो भने मिलाएर खाने। एक दिनको कुरा हो, इन्डियामा भ्रमण गएछन् पूर्व मन्त्रीहरू, नेपाली कंग्रेसको पनि त्यहाँ हुनुहुँदो रहेछ, एमालेको प्रदीप नेपाल पनि हुनुहुँदो रहेछ। अनि दिनभरि सेमिनारमा बस्नुभयो, बेलुका खाने बानी रहेछ। अनि रक्सी इन्डियामा जहाँ पाएँ त्यहीँ नै पाइने। अनि रक्सी पसलमा गएपछि त्यहाँ 3 पुस्ते लेख्नुपर्ने रहेछ। 3 पुस्ते नलेखिकन रक्सी खान नपाइने। अनि उहाँले त्यो 3 पुस्ते लेखेर खानुभन्दा हाम्रो एमालेको बाहेक अर्को साथीले बरु खान्न भनेर आउनुभएछ। अनि सुनाउनु भएछ, खान मन लागेको थियो तर 3 पुस्ते लेखेर के खानु भनेर मैले त खाइनँ भनेर प्रदीप नेपाललाई सुनाउनु भएछ। तपाईँ कस्तो बुद्धि नभएको मान्छे, हजुरबाको नाम बनाएको भए एउटा मधेसीको नाम कुनै सिंह सिंह लेखिदिए हुन्थ्यो, अनि बाको नाम एउटा कुनै सिंह लेखिदिएको भए हुन्थ्यो। त्यति बेला मनमोहन सिंह प्रधानमन्त्री थिए, अनि आफ्नो नाम लेखेको भए कुनै सिंह लेखिदिएको भए हुन्थ्यो, त्यहाँ कुनै कागजपत्र खोजिन्थेन, यति मिलाएर खान जान सक्नु भएन भनेर उहाँले उत्तर दिनुभएछ। नेकपा एमाले भनेको मिलाएर खाने पार्टी हो, हाम्रो रगतलाई चुसेर खाइरहेको छ। यहाँ सुरेन्द्र पाण्डे, म निवेदन गर्न चाहन्छु, सडक डिभिजन कार्यालयमा गएर योजना हेर्नुहोस्, जिल्ला विकासमा गएर योजना हेर्नुहोस्। उहाँहरूले काठमाडौँबाट 10वटा योजना ल्याउनुहुन्छ। 10वटा योजना चाहिँ मध्येमा 5वटा योजना चाहिँ गाउँमा अलिअलि गर्नुहुन्छ, बाँकी 5वटा योजना कार्यकर्तालाई मिलाएर खुवाउनुहुन्छ। यो सत्य कुरा हो। नपत्याए उहाँ अर्थमन्त्री भएदेखि यहाँ संसद भएको अवस्थासम्म कतिवटा योजना आए, कतिवटा योजना यहाँ लागू भए, कतिवटा योजना कतिवटा उनका कार्यकर्ताले खाए त्यो हेरौँ। त्यस कारणले उहाँ लुट्न पल्केको बुवासो जुगा हो। राजेन्द्र पाण्डे तपाईँहरूसँग लुटिन आउनुभएको, म जनतालाई सेवा गर्न आएको भनेर आउनुभएको छ। त्यस कारणले यी दुवै पक्षबाट हेर्दा यो पटक नेपाली कंग्रेसको चुनाव चिन्ह रुख चिन्हलाई मतदान गरेर यो राष्ट्रिय राजनीतिक समस्या र यहाँको विकासको समस्या दुवै खाले समस्याहरूको समाधान छ। त्यस कारणले म निवेदन गर्न चाहन्छु सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सम्पूर्ण युवा तरुणहरूलाई, सम्पूर्ण महिला दिदीबहिनीहरूलाई, पटक पटक चुनाव लडियो, अरू पल्लाको चुनाव यो होइन, यो अर्कै प्रकारको चुनाव भएको कारणले 5 दिन आधा पेट आधा रात सुतेर यो गठबन्धनलाई अथवा लोकतन्त्रलाई जिताउनका लागि अपिल गर्दै आफ्नो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय नेपाल।